12मा यहाँ यसरी लेखेको पाइँदछ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुने राखिदिएका अनन्तको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। प्रभु, तपाईँ चाहिँ पाप हुनुभयो, जो चाहिँ पाप रहित हुनुहुन्थ्यो ख्रीष्ट, हाम्रो निम्ति चाहिँ तपाईँ पापी ठहरिनुभयो। अनि यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसको निम्ति नै हामी आफ्नो नजरहरू तपाईँमा राख्दछौँ। हाम्रो नजरहरू तपाईँमा। यी गीतको शब्दहरूबाट प्रभु येशूलाई हामी महिमा दिनेछौँ। प्रभुलाई हामी भन्नेछौँ, तपाईँमा हामी नजर गाड्नेछौँ, तपाईँमा हामी नजर गाडिरहनेछौँ, हाम्रो नजरहरू भङ्ग गर्नेछौँ। हालेलुया। प्रभुको उपस्थितिमा बस्छौँ। तिम्रो हृदयमा दियाउँछु गहिरो तृष्णा, प्रभु तपाईँको मुहार हेर्ने चाहँदा, आवाज दिनुहोस् हृदयमा मेरो दिनहुँ, चाहन्छु तपाईँसँग एक मनको हुन। विश्वका आदरको सिद्धान्तहरू बाट बढ्न चाहदिन म अनि यो।
येशू, तपाईँ मेरो परमेश्वर, तपाईँ हाम्रो परमेश्वर। भित्रको आँधीलाई शान्त गर, मेरो हृदयको चोटहरू निको बनाऊ। भित्रको आँधीलाई शान्त गर, मेरो हृदयको चोटहरू निको बनाऊ। मलाई सधैँ तिम्रो अँगालोमा समाऊ, मलाई सधैँ तिम्रो अँगालोमा समाऊ। तिम्रो नजिक हृदयभित्र येशू, हृदयभित्र येशू, लुकाऊ मलाई। गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई। फेरि गाउनेछौँ, तिम्रो उपस्थितिको, तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू राख मलाई। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। धन्यवाद छ प्रभु येशू तपाईँको यो न्यानो उपस्थितिको लागि। प्रभु, साँच्चै नै हाम्रो नजरहरू चाहिँ तपाईँमा नै बसेको होस्।
अन्त मलाई लाग्छ यो वचन चाहिँ हाम्रो लागि सान्दर्भिक छ है। अनि मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु के बोल्नुपर्छ भनेर। प्रभुले मलाई यही वचनै भन्नु भनेर है यसरी स्ट्रङली अर्ज भयो है। र मैले यसबाट है मोसाको जीवन सम्बन्धी अथवा यो वचनबाट धेरैपल्ट मण्डलीमा प्रचार गरेको छु। अनि मैले चाहिँ के आशिष पाएँ भनेर चाहिँ तपाईँलाई भन्न चाहन्छु। के भन्दा मोसा जो परमेश्वरले उहाँलाई यसरी आफ्नो ठुलो योजनामा नियुक्त गर्नुभयो। अनि मोसा है हिब्रू थिए। अनि परमेश्वरले अब्राहम, इसाक, याकूबलाई प्रतिज्ञा गर्नुभएको, अनि त्यो कुरा फुलफिल हुनुपर्थ्यो। परमेश्वरले अघिबाटै भन्नुभएको थियो कि अब्राहमलाई, तेरो सन्तानहरू 400 वर्ष प्रवासी हुनेछन्, पछि फर्काएर ल्याउँछु भन्ने कुराहरू है। अनि मोसाले एउटा मिश्रीलाई लाग्छ, त्यहाँनिर 430 वर्ष हुन्छ, 30 इयर्सले एक्सटेन्ड गर्छ। त्यो चाहिँ धेरैजना बाइबल विद्वानहरू भन्छ, कहिलेकाहीँ भाइ परमेश्वर हामीलाई प्रतिज्ञा गर्नुहुन्छ, हामी शरीरमा गएर ढिलो हुन्छ, शरीरको अभिलाषमा शरीरको जिद्दीले गर्दा परमेश्वरको आशिष त आइसकेको हुन्छ, टाइमिङ चाहिँ मिल्दैन। तर मैले भन्न चाहेको कुरा चाहिँ परमेश्वर जे पनि गर्नुहुन्छ आफ्नो समयमा ठिक गर्नुहुन्छ। आमेन।
अनि यसको यसो ब्याकग्राउन्ड हेर्दाखेरि इजरायलहरूलाई यति साह्रो अत्याचार भयो, अत्याचार है, 400 वर्षसम्म है। यो सब यो पालिमा त राम्रै थियो, गोसेनमा बस्थ्यो भनेर अत्याचार गऱ्यो, अत्याचार गऱ्यो, यति साह्रो अत्याचार गऱ्यो। अनि मोशालाई परमेश्वरले दर्शन दिनुभयो, अनि है आगो पथरामा बोल्नुभयो है। अनि यहाँ के भयो हामी देख्छौँ है, उहाँले भन्नुभयो होरेब पर्वतमा बोल्नुभयो। अनि 14 पदमा भन्नुभयो है, परमेश्वरले आफ्नो नाम दिनुभयो। यो चाहिँ एउटा व्यक्तिगत नाम थियो। प्रभुको नामहरू धेरै कुरो बाइबलमा लेखिएको छ। यसमा त मिठो कुरा देखिएको छ, I am who I am भनेर शब्द यसो हेर्छौँ क्या हामी क्या। अनि मैले यसो स्टडी गर्दाखेरि यो शब्द त यसलाई चाहिँ खास भन्ने नि लिटरली उल्था पनि गर्न सक्दैन अरे। परमेश्वर यति साह्रो महान हुनुहुन्छ, उहाँलाई हामीले समझदेखि हामी बुझ्दैनौँ। हामीले बुझ्नुको लागि चाहिँ पवित्र आत्मा आवश्यक चाहिन्छ। हामी परमेश्वर यति साह्रो महान हुनुहुन्छ। यहाँ यो चाहिँ कस्तो छ भन्दै मलाई कस्तो लाग्यो भन्दै प्रभु चाहिँ कस्तो भन्दै अब उहाँ चाहिँ हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनु आउने हुनुहुन्छ। उहाँले सबै कुरा जान्नुहुन्छ, के कुरा पनि लुकाउन सक्दैन। उहाँले हामीलाई चिन्नुहुन्छ, हाम्रो अवस्था जान्नुहुन्छ। परमेश्वर त इटर्नल हुनुहुन्छ। इटर्नल भन्दै जसको सुरु पनि छैन, अन्त पनि छैन। हामी त एभरलास्टिङ हुन्छौँ। हाम्रो सुरु हामी त एउटा जन्म्यो भने है आमा गर्भदेखि जन्म्यो, हाम्रो अनन्त जीवन पाउँछ, पक्का हो, एभरलास्टिङ हुन्छ। त परमेश्वर इटर्नल हुनुहुन्छ, उहाँको सुरु पनि छैन, अन्त पनि छैन। उहाँलाई व्याख्या गर्नु हामी सक्दैनौँ प्रायः। अनि परमेश्वरले भन्छ म त्यो को, म जो हो, यहाँ 14 पद भन्छ प्रश्न 3 मा, तर परमेश्वरले मोशालाई भन्नु म हो, जो म हो। फेरि उहाँले भन्नुभयो इजरायलहरूको यसरी म हो। यहाँ 3पल्ट म हो भन्छ। त्यो के देखाउँछ? पिता, पुत्र, पवित्र आत्मा। आमेन। त्रिएक परमेश्वर उहाँ हुनुहुन्छ, हुन आउनुहुन्छ, सबै कुरो बित्छ। परमेश्वर भएको हामी चाहिँ अनन्तकालमा सब हामीलाई उहाँलाई प्रेम गर्नुपर्छ। यसो हेर्दा गर्दै है यो वचनको कस्तो भन्नु लाग्छ भन्दै एउटा मलाई कस्तो लाग्छ भन्दै परमेश्वरले हामी जीवनमा चाहिँ अचम्म काम गर्नुहुन्छ है। यो चाहिँ के हो भन्दाखेरि मतलब यो शब्द चाहिँ हेर्दा गर्दै मतलब एउटा प्रभु दासले भनेर लेख्नु भएको छ है यस्तो है कमेन्टरीमा, he is beyond the time. Time भन्ने कुरा है, टाइमले उहाँलाई राख्न सक्दैन। यसो विचार गर्नुहोस् त, तपाईँले हामी चाहिँ प्रभुलाई चिन्नुपर्छ। होसेमा यसो है, होसे 6:3 भन्छ, आओ हामी परमप्रभुलाई चिनौँ, हामी परमप्रभुलाई चिन्नलाई प्रयत्न गरौँ, प्रयत्न गरौँ। अचम्म लाग्छ है। रोमी 12:11 भन्छ, प्रयत्न गर्नमा अल्छी नहो, आत्मामा जोसिलो हो, प्रभुको सेवा गर्दै जाऊ। यहाँ त के भन्दैछ भने प्रभुलाई चिन्नु पर्ने कुरा चिनिरहनु पर्ने कुरा हो, चिन्नुपर्ने चिनिरहनु पर्ने प्रेजेन्ट टेन्स छ है। मैले धेरै वर्ष यस्तो मैले प्रभुलाई चिनेँ होइन, मैले प्रभुलाई चिनिरहेको छु। क्रिस्चियन लाइफ चाहिँ कस्तो भन्दा नदीले बग्ने जीवन हो, बगिरहेछ बगिरहेछ बगिरहेछ, रोकिँदैन, बगिरहेछ बगिरहेछ। क्रिस्चियन लाइफ यस्तो। अनि यहाँ प्रभुले भन्नुभयो है, प्रभुले के भन्नुभयो भने यसरी देख्छौँ यहाँ धेरै जाति छ है। अनि यसो हेर्दा गर्दाखेरि जाति भन्दा धेरै जातिहरू थियो, उनीहरूलाई जित्नुपर्ने थियो। अनि हित्ती, गिर्गासी, अमरी है, कनानी, अनि परिजी, हिब्बी, अनि अन्तमा जेबुसी पनि थियो। यिनीहरूलाई मार्नुपर्ने, यिनीहरूलाई हटाउनु पर्ने एउटा प्रतिज्ञा है, मुलुक है प्रभुले दिनुहुन्छ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अनि हामी अघि पढ्यौँ है, अनि बहिनीले पढ्नुभयो, हामी त्यहाँ गएर यही ठाउँमा आएर हामी आराधना गर्न सक्यौँ। त्यो आराधना भन्ने कुराहरू फेरि गहिरो कुरो हो।
आराधना भन्ने कुरोले जबसम्म हामी हाम्रो जीवनमा हित्ती छ, गिर्गासी छ, अमोरी छ, हाम्रो आराधना इफेक्टिभ हुँदैन। हित्तीले के देखाउँछ भन्दै, हित्तीले के देखाउँछ भन्दा फियर एन्ड इन्टिमिडेसन, डर है। यसको रुटबाट हेर्दै गर्दा टेरोराइज गर्नु, आतङ्कवाद गर्नु। यो जब आतङ्कवाद भन्ने कुरा हुन्छ नि, आतङ्क कसैले मार्नु, हिर्काउनु, अनि कस्तो भन्थे गिर्गासीले के देखाउँछ अरे, गिर्गासी रुट वर्डले क्ले, माटोबाट बनेको, रुट वर्ड हेर क्ले, माटोबाट बनेको, यसले के देखाउँछ भने सांसारिक इच्छा है, अभिलाषाहरू है, भौतिक कुरा। जब हामीले प्रभुलाई भन्दा बेसी भौतिक कुरामा ध्यान दिन्छ नि, हाम्रो आराधना इफेक्टिभ हुँदैन। प्रभुलाई त पायो भन्छ, र पनि मन चाहिँ संसारकै कुरामा छ, संसारकै कुरामा छ। लोतको सास्ती कस्तो भने नुनको है खाँबो भयो, उसले के हेऱ्यो, फर्केर हेऱ्यो उसले। त्यो र जब हामी प्रभुमा आयो, हामी पुरानो कुरा फर्किनु हुँदैन। हो, हामी संसारमा छौँ, हामीलाई सबै कुरो चाहिन्छ, तर प्रिय हामी संसारमा सधैँभरि यहाँको छ, यहाँको लागि होइन। हाम्रो स्वदेश स्वर्ग, आमेन। हाम्रो स्वदेश स्वर्ग, हामी त्यहाँ जानुपर्छ एक दिन। हाम्रो साँच्चै नै त्यहाँ हामी सधैँ बस्। जबसम्म हामीले त्यो कुरा हामी याद गर्छौँ, पावलले वचन भन्छ, हामी स्वर्गको कुरा ध्यान दिउँ है, अर्थली माइन्डेड नहो, साह्रै चिन्ता मात्रै मात्र होइन। संसारमा छौँ है, संसार हो, हामीलाई खानु बस्नु चाहिन्छ, हामीलाई लाउनु लुगा चाहिन्छ, पक्का हो, पैसा रुपियाँ चाहिन्छ, पक्का हो, तर हामी यहाँको होइनौँ। अनि यस्तो कुरा चाहिँ हामी होसियार बस्नुपर्छ। एमोरीले के देखाउँछ भन्दा, एमोरी भन्नाले प्राइड। अमोरीको चाहिँ रुटबाट हेर्दा गर्दा कस्तो हुन्छ, सेल्फ एक्जल्टेसन, म आफैलाई भयङ्कर बढायो क्या, म मेरो मलाई कसै उसले कस्तो अरूको सुन्दैन, जहिले पनि के भन्छ, मैले भनेको कुरा ठिक हो, I am always right, म सब कुरो जान्नेछु, म म म मात्रै। अनि जब हामी यस्तो कुरा प्राइड आउँछ, बोस्टिङ भन्छ, प्रभुले के हुनुहुन्छ भने घमण्डलाई तोड्नुहुन्छ। लुसिफर कसरी खत्तम भयो? जब उसको जीवनको है घमण्ड आयो, म अस्ति पास्टर मुन्दाले भन्दा 7पल्ट भनेछ। फिलिपी 2 अध्याय हेर्दा हेर्दै हामी देख्दा चाहिँ काइनेसिस थ्योरी भन्छ कलेजमा, 7पल्ट प्रभुले नम्र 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 7पल्ट सेतो नम्र हुनुभयो। प्रभुले नम्रहरूलाई उठाउनुहुन्छ, आमेन, नम्रहरूलाई उठाउनुहुन्छ है। मैले धेरै जस्तो भन्छ है, जुन फलमा है बोटमा फल लागेको हुन्छ यसो झुक्छ है, धानको बाला बेला यस्तो हुन्छ। प्रभुले भन्नुभयो अन्तको दिनमा चाहिँ के हुन्छ अरे, फसल र सामालाई चिन्नेछ। सामा चाहिँ खोक्रो हुन्छ, यस्तो ठाडो हुन्छ, गहुँ चाहिँ फले गहुँ चाहिँ नम्र हुन्छ। सिम्पल कुरा। अमरीले प्राइड देखाउँछ है। अर्को जाति थियो भन्नुभयो है, आठपल्ट भन्छ कनानी, क्यानाइट्स। अनि यसो हेर्दाखेरि इतिहास हेर्दाखेरि उनीहरूको जुन चाहिँ उनीहरू पूजा गर्थ्यो है, त्यो उनीहरूको मन्दिरमा एकदम नराम्रो घिनलाग्दो है, घिनलाग्दो अश्लील कुराहरू नक्सा हुन्थ्यो। हेर्नुहोस् है, हामी जे कुरा त्यही सुटलाई हामी त्यही के प्रयोग गर्छ। उनीहरू कस्तो भन्दाखेरि अब यसो हेर्दा गर्दै अब त्यो यौन एकदमै अब पाप हुन्थ्यो है, समलिङ्गीहरू। अहिले संसारमा त्यही भइरहेछ, डरलाग्दो कुरा बढिरहेछ। कति छ चर्चमा है, अब केटाकेटा बिहा गर्नुहुन्छ भन्छ, फरेनतिर त छ, अमेरिकातिर छ, त्यस्तो मैले सुने धेरै देखेँ, हुँदैन। यो स्पिडलाई जित्नुपर्छ। यो यसो हेर्दा गर्दै, यो हेर्दै गर्दाखेरि राम्रो हेर्दाखेरि अलि पोर्नोग्राफी अश्लील कुरा थियो। धेरैजना खै एउटा क्रिस्चियनहरू दुःख लाग्दो कुरो कतिजना भयो, प्रभुको सेवकहरू पनि यो कुरामा लडेको छ। एकजना है, नाम त भन्दिनँ म, एकदमै Bible school teacher, Bible teacher है, 1968मा गर्ल्स स्कुल है प्रचार गर्नुभयो, मलाई थाहा छ, निलाजु सुनेको, एकदम भेरी गुड बाइबल टिचर। लास्टमा उहाँले एकजना केटीसँग है फसाएर सो सबै कुरो खतम भयो। I'm sorry है, मैले पापमा गिरेँ भने सिम्पल मेम्बर भयो, यस्तो दामी प्रचारक।
मैले उहाँको किताब पढेको छु, के भयो लास्टमा यो कुरा कनानीहरूलाई च्याप्पसम्म थियो। मैले यस्तै है धेरै उता विदेशतिर नि यो यसो कतिलाई काउन्सिलिङ गर्दा यसो समस्या भएको देखेँ। त्यो खेलाइ चाहिँ होइन, यो परमेश्वरको वचन हो। हेर्नुहोस् है, एउटा प्रेयर रिक्वेस्ट आएको छ, यस्तो अस्ति मलाई भनेको थियो 10 तारिक है, त्यो वर्सिप लिडर यस्तो राम्रो वर्सिप गर्ने, थियोलोजी पढेको बिचरा, उसको स्वास्नीले छोडेर गयो, डिभोर्स फाइल गर्यो, अनि उसले सर्टिफिकेट पाएन है, प्रार्थना गर्यो, 10 तारिक चाहिँ फैसला छ भने पास्टरले भनेर परमेश्वरमा चाहिँ प्रार्थना गरिदियो, अब ए राम्रै हुन्छ होला। त्यो भाइलाई माया लाग्यो क्या, दुईजना केटाहरू छ, आमाले छोडेर गयो, के भयो स्पिरिट। हेर्नुहोस् है, साँच्चै नै कराइनेहरूले मार्नु हुँदैन, फिजिकली मार्नु हुँदैन, आत्मिक हाम्रो लडाइँ चाहिँ आत्मिक छ। हेर्नुहोस् है कस्तो भन्नु चाहिँ है, ग्रिड, यो चाहिँ ग्रिड अरे, greed for wealth and these are लोभ, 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 लोभ मात्रै क्या जसरी हुन्छ लोभ। यो खालको आत्माले काम गरेर के हुन्छ, धेरै ठाउँमा छ, कतिवटा ठाउँमा छ चर्चको प्रपर्टीहरू बेचेको छ, हिँड्दैन नि हिँड्दैन, प्रभु डर छैन, प्रभुभन्दा उसको पैसा नै ठुलो स्पिरिटले काम गरिरहेको छ, ग्रिड। यही आत्मा त के हो त, व्यभिचार पनि हो, ग्रिड, पाउनु मैले पाउनुपर्छ, मलाई चाहिन्छ। हेर्नुहोस् है, यो स्पिरिट अहिले मोडर्न डेमा चाहिँ यो खालको स्पिरिटले काम गर्छ, मण्डलीलाई जब विक बनाउँछ। मैले धेरै एकजना एल्डर बाबु है, म नाम भन्दिनँ, बिचरा उसको भाइहरू सबैलाई यसो प्रपर्टी चाहिँ सबै गरेर भाइले उसको बाबु दाजुले लगेको छ, एउटा फलानु छ, दामी एल्डर हो, भाइहरू छैन, सानसानो चाबी छ, दाजुले त पट्टै ओगटे, त्यो कुन स्पिरिट? ग्रिड हो, सेवा गरिरहेको छ। हेर्नुहोस् है, एउटा सत्य कुरै सत्य तितो हुन्छ, सत्य कुरा तितो हुन्छ होइन। अर्को भनेको छ परिधि। परिधि चाहिँ कस्तो हुन्छ त्यही है, नो डिसिप्लिन। त्यसको रुटबाट हेर्दाखेरि रुटबाट के छ भने नो स्पिरिचुअल वाल, आत्मिक एउटा देवाल छैन। बाइबलले भन्छ पर्खाललाई भर्काउने मान्छेलाई साँपले डस्छ सक्छ। जकरिया भनेको छ आगोको प्रकारले हामीलाई प्रभुले घेर्नुहुन्छ। हामी जहिले पनि हामी प्रभु आगोको प्रकार लगाउनुपर्छ। हाम्रो नानीहरूलाई बाइबल पढ्नु भन्नुपर्छ, सङ्गतिमा जा भन्नुपर्छ। हामी जब बाइबल पढ्दैनौँ नि, म सिम्पल कुरा भन्दैछु है, हामी बाइबल पढ्दैनौँ है, सङ्गतिमा जाँदैनौँ, त्यति हामी के गर्दैछ त्यही आत्मिक, हामीले आत्मिक देवाल के गर्छ, खुल्ला पार्दैछ। के हुन्छ भने जब आत्मिक पर्खाल यसरी खुल्ला हुन्छ तब यो स्पिरिटले काम गर्छ। जब के हुन्छ त्यहाँ चाहिँ कम्प्रोमाइज हुन आउँछ है। क्रिस्चियन त क्रिस्चियन हो, क्रिस्चियन त के भएर प्रभु छैन। क्रिस्चियन त क्रिस्चियन भन्छ, डिसिप्लिन छैन, चर्च जाँदैन। त्यसको नतिजा त अहिले के पनि हुँदैन, भविष्यमा त के हुन्छ, यसको चाहिँ इफेक्ट आउँछ। यसै कारण हुन्छ आत्मा हामी जोसिलो हुनुपर्छ। हामी जहिले पनि दुःख सुख जस्तै जे जे हुन्छ प्रार्थना गरिरहनुपर्छ, सङ्गतिमा आइरहनुपर्छ। हामी कम्प्रोमाइज गर्नु भएन। हो हामी कमजोर छौँ, प्रभुमा धार्मिकता आउँछ, हामी कोही पनि छौँ पर्फेक्ट छैनौँ। प्रभुलाई भन्नु पऱ्यो, प्रभु म कमजोर छु, मलाई सहायता गर्नुहोस्, म माथि अनुग्रह गर्नुहोस्। इजरायल बार बार घरिघरि घरिघरि बाल देवतालाई पुज्थ्यो है, असेर देवतालाई पुज्थ्यो। अहिलेको जमाना नयाँ नयाँ कन्टेक्समा हेऱ्यो भने हामी त्यो बुझ्दैनौँ, तर हामी भित्र कतिवटा कुराहरूले प्राथमिकता दिन्छौँ, कतिवटा कुराहरू हामी इम्पोर्टेन्स दिन्छौँ। नो डिसिप्लिन है, जब डिसिप्लिन छैन है हामीलाई साह्रो पर्छ। मैले भने नि धेरै मैले कतिपल्ट चर्चमा भनेको छु, पण्डित रविशङ्कर भन्ने एकजना भयङ्कर सितार बजाउने मान्छे, इन्डियाको एकदम फेमस है, फेमस मान्छे, उहाँ बित्नुभयो। अनि उहाँ है, उहाँ सिक्नको लागि चाहिँ बिटल्स पनि आएको थियो अरे इन्डियामा क्या, सिक्नुको लागि 6 महिना बसेर इन्डियामा बिटल्स भयङ्कर टप फर्ममा थियो। अनि पण्डित रविशङ्करलाई एकजना रिपोर्टर सोध्दैछ क्या, के तपाईँ डेली सितार प्र्याक्टिस गर्नुहुन्छ भनेर। यसो सोचेर भन्नुभयो क्या, वर्ल्डको नम्बर 1 सितार बजाउने, यदि मैले एक दिन प्र्याक्टिस गरेन भने मलाई मात्रै थाहा हुन्छ मैले आज सितार बजाइनँ। यदि मैले 2 दिन बजाइनँ भने मेरो क्रिटिक्सहरू क्या, म अरू अरू पनि छ भयङ्कर बजाउने, उनीहरूलाई थाहा पाउँछ, ए आज त के भयो बुढाले मिस गर्यो है, थाहा पाउँछ अरे। यदि मैले 3 दिन पनि 3 दिन प्र्याक्टिस गरेन भने अडियन्सले पनि थाहा पाउँछ अरे। भनेको अर्थ मलाई के भन्नुभएको, सधैँ म प्र्याक्टिस गर्छु भनेको। हामी सधैँ प्रार्थना गर्नुपर्छ, सधैँ बाइबलहरू पढ्नुपर्छ, प्रभुको उपस्थितिमा जानुपर्छ। हामी गएन भने के हुन्छ, बिस्तारै लिकुवा भन्छ, बिस्तारै के हुन्छ, तातोदेखि चिसो चिसो हुँदै जान्छ। त्यस कारण हामी होसियार बस्छौँ। त्योहरू आज यो खालको स्पिरिटहरूले है एकदमै डरलाग्दो एट्याक गरेर भइरहेछ है। मोज मजा खानेकुरामा है, चर्चभित्र यसो ड्रग एडिक्सन कुरा आएको छ। एकजना प्रभुको दास सुसाइड गर्यो, किन भन्दा केटीसँग लागेको थियो, पछि थाहा पाउँछ भनेर। धेरैजना चर्चको एल्डरहरू दुःख लाग्दो कुरा, छोराहरू एडिक्सनमा छ, ड्रग खाने कुरा छ, स्पिरिटले काम गरिरहेको छ। हामी बाहिर साँच्चै लडाइँ गर्नु होइन, भित्रै भित्रै सिम्पल कुरा, हामी इलाका जित्नु पर्नेछ। हामी यो खालको प्रार्थना गर्नुपर्छ, हामीले सधैँ सङ्गतिमा जानुपर्छ। हेभी के देखाउँछ भन्दै है, डिसिप्लिन एन्ड कम्प्रोमाइज। यसो रुट वर्ड हेर्दा नि फल्सनेसहरू है, फल्सनेस सङ्गतिमा गइरहेछ, झुटो शिक्षाहरू, भरमाउने कुराहरू। प्रभुले भन्नुहुन्छ, मै शिक्षाहरू हुन्छु, आखिर दिन भन्छ भरमाउने कुराहरू पुरै आइरहेछ, आइरहेछ। प्रियहरू, आज हामीले जे पनि कुरा आउँछ परमेश्वरको वचन जाँच्नुपर्छ। आमेन। परमेश्वरको वचनले के भन्छ? मान्छे ज्ञानले होइन। यसो गरेर हामी सङ्गति आउनुपर्छ। शिक्षाहरू यस्तो आइरहेको छ अहिले, यति साह्रो है डरलाग्दो कुरा आइरहेको छ, अलिक भरमिने कुरा अब आइरहेको छ, यति साह्रो हुन सके भने के भन्छ बाइबलमा, चुनेकन भरमा पार्छ अरे। भाइ प्रभुले भन्नुभएको है मत्ती 24 भन्दा हुन सके त भर्मिन्छ। किन भर्मिन्छ? उनीहरूको फाउन्डेसन ठिक छैन। फाउन्डेसन जब पक्का हुन्छ, हुरीबाट जस्तै हामी के हुन्छ, हाँप्छ। मूर्खले यस्तो बनायो बोल्न माथि घर भयो बाङ्गो हुन्छ, चट्टान चाहिँ प्रभु हुन्छ। आमेन। चट्टान परमेश्वर वचन हुन्छ। वचनमा हामी लागेको बलियो हुन्छ। जो मान्छे वचन पढ्छ त्यो मान्छे भर्मिँदैन। जो मान्छेले वचन मनन गर्छ त्यो मान्छे ज्ञानी हुन्छ। पक्का कुरा हो, सत्य कुरा हो है। तपाईँहरू धेरैजना भाइ बहिनीहरू नानीहरू स्कुल कलेज पढ्नुहुन्छ, तपाईँलाई म भन्छु, तपाईँले बाइबल सत्य पढ्नुहोस्, झन् ज्ञानी हुन्छ तपाईँ। मनन गर्नुहोस्, पढ्दैन, राम्रो ध्यान दिनुहोस्। त्यसपछि तपाईँले पढ्नुहोस् आफ्नो पाठ्यपुस्तक, तपाईँले बुझ्नुहुन्छ, पवित्र आत्मा तपाईँलाई गाइड गर्छ। पक्का कुरा हो। त्यस कारण मैले भनेको कुरा चाहिँ होइन, कस्तो भन्थे, डिसेप्सन, झुट, डरलाग्दो कुराहरू। झुट भन्ने कुरा चाहिँ के हो? दुष्ट कुरा हो। दुष्टलाई प्रभुले के भन्यो? झुट र झुटको पिता हो भनेपछि। Anything lie is devil, from devil. एकजना दिदी र भाइको है कथा है, एउटा भएको घटना पास्टर रबर्ट कार्टरले भन्नुहुन्थ्यो, मलाई साह्रो मजा लाग्थ्यो क्या, तपाईँले सुन्नुभएको होला। एकजना भाइले चाहिँ केटिस क्या, सानो केटा, सानो केटिस चलाउने कसलाई कसलाई भनेर यसो गरेर उसको बोजूले पालेको एउटा राजहाँस थियो अरे क्या, यसलाई चाहिँ दिनु पऱ्यो भनेर मजाले दिएछ। राजहाँस त ठडै भएको छ। ला मैले के गर्दै ला बोजूको भयङ्कर अब हाँस्दा त मारे, हतार त उसले गर्दै खनेर लुकाएछ।
उसो दिदी हेरिरहेको थियो अरे, दिदी हेरिरहेको थियो अरे। ए तैँले नभनिदेऊ ल दिदी, नभनिदेऊ ल, ए बोजूले मार्छ अरे, भरे बोजूले भन्छ हाँस खोइ हाँस खोइ, खोइ छैन है, स्यालले लग्यो होला अरे। उसलाई थाहा छ, दिदीलाई थाहा छ। त्यहाँदेखि बोजूले खाना खाइसकेर चाहिँ भाँडा मोल्ने काम चाहिँ बाउ हो, भाँडा मोल्ने काम चाहिँ दिदी गर्थ्यो अरे क्या। दिदी गरिदिने नत्र भने भन्छ अरे भाइलाई, बिचरा भाइलाई महसुस भयो क्या। बेलुका सपोज भयो नत्र भने भन्छ अरे, भाइ त वाक्कै भएर क्या, वाक्कै वाक्कै भएर 3 महिना भएर क्या नत्र भने भन्यो। भाइ त साँच्चै लास्टमा अति बोजूलाई भन्यो अरे, बोजू मलाई माफ गरिदेऊ, त्यहाँ मैले मारेको, मैले देखेँ थियो, तैँले कहिले पछ्ताएको, तैँले बुवा मौसस भनेर छोड तैँले भन्छस् भने उसलाई माफ गरिदियो। भोलिपल्ट आएर के नत्र भनिदियो भने भनिदियो। के भयो त्यस्तै हो त्योहरू अब जीवनमा त्यस्तै कतिवटा कुरा छ भने नत्र भने होइन, प्रभुलाई भन्यो प्रभु म यहाँ सुकेको छु, I'm sorry, प्रभुले माया गर्नुहुन्छ, प्रभुले क्षमा गर्नुहुन्छ। आमेन। जस्तै पापीले उहाँले क्षमा गर्नुहुन्छ। प्रभुमा हामी क्षमा छ। त्यसै कारण प्रभुले मुक्ति दिन आएको हामी सबैलाई चाहिन्छ। हाम्रो धार्मिकता के होइन, परमेश्वरको धार्मिकता चाहिन्छ। आमेन। त्यस कारण चाहिँ हेर्नुहोस् है, हामी क्रिस्चियन जीवन चाहिँ कोसिस जीवन होइन। लास्टमा यबुसी है, यबुसी यसो तपाईँले याद गर्नुहोस्, यबुसी भन्ने कस्तो भन्थ्यो, दाउदले जब है यरूशलेम लिँदा सकेको थिएन अरे कसैले नि, दाउदले लियो। त्यसै कारण त यरूशलेम दाउदको सहर भनिन्छ। यबुसीसँग फाइट गर्दा गर्दै है अन्धारो लग्न आओस् भन्छ नि, त्यो चाहिँ के भन्दा चाहिँ त्यस कारण चाहिँ त्यहाँ तन्त्र मन्त्र गर्थ्यो अरे, तन्त्र मन्त्र विचक्राफ्ट। धेरैचोटि हामी यसरी स्पिरिटमा नि फाइट गर्नुपर्छ है, स्पिरिचुअल वारफेयर हो, तन्त्र मन्त्र कुरा हुन्छ। हामी आत्मिक आँखा परमेश्वर अवश्य आउँदा आत्मिक आँखा खोलिन्छ है, कसैले कर्स गर्छ त्यसलाई ब्रेक गर्नुपर्छ, आमेन, तोड्नुपर्छ। जब हामी बोल्छौँ प्रभु येशूको नाममा सबै कुरा हटाइदिनुपर्छ। हामीलाई थियोलोजी पढाउने सरले भन्नुहुन्थ्यो, एकपल्ट घरमा यति डरले बिमार भयो क्या, उहाँको घरमा नि अचम्म नै आमाले धेरै प्रार्थना गर्नुहुन्थ्यो, फास्टिङ बस्नु पऱ्यो क्या। उहाँहरूको घर चाहिँ एकदम धेरै ल्यान्डर्ड हो है, कोहीमा जाने बाटोमा चाहिँ यो हाइवेमा पुरा जग्गा जमिन छ, कति हजार एकड जमिन छ भनेर उहाँहरूको। डिब्रुगढ त्यहाँ जाँदाखेरि 10 दिन 11 दिनमा चाहिँ प्रभुले उहाँको विषयमा देखाउनु पऱ्यो। एउटा ठाउँमा चाहिँ मन्त्रतन्त्र गरेर यसरी खोपडी के के गरेर राखेको रहेछ अरे, भरे खोजेर खनेर हेरेर साँच्चै रहेछ अरे। त्यसलाई जलाइदियो अरे सुनामा, घरमा शान्ति भयो। हेर्नुहोस् है, जब हामीलाई अशान्ति हुन्छ नि, अहिले हामी प्रभु खान्छौँ एकछिनमा, हामी भनौँ प्रभु म त अब नयाँ सृष्टि भएको छु, यदि कसैमा नेगेटिभ कुरा गरेको छ, नेगेटिभ कुरा जाने छैन, कति श्राप छ भने त्यो कुरा ब्रेक गर्छु, म प्रभुको छोरा हो, आमेन, मेरो पुस्तक आशिष पाक्नेछ, म तपाईँको हो, 100% हो, म 90% होइन, 100%। मैले धेरै वर्ष अगाडि म माथि चर्चमा हुँदाखेरि युथ डे भन्ने, युथ डे भन्दा है, युथ डे स्पिकर छान्नु पाउँछ। त्यति बेला मैले मणिपुरको पास्टर पनि ल्याएँ, धेरै पास्टरहरू मैले प्रपोज गरेँ कमिटीमा। मैले एकपल्ट टी मनेल मलाई उहाँको नाम प्रपोज गरेँ है। अनि अब सेनाको हुनुहुन्थ्यो त्यति बेला, उहाँ त एउटा ज्ञानी मान्छे, एकदमै ज्ञानी मान्छे, कङ्ग्रेसको है, उहाँ जेनरल सेक्रेटरी थियो। हेर्नुहोस् है, एकदम ज्ञानी मान्छे। उहाँले यति दामी प्रचार गर्नुभयो कि युथलाई नै चाहिएको नि। धेरैचोटि हामी चाहिँ प्रभुले 90% दिन्छ अरे, 99% दिन्छ अरे, 1% दिँदैन अरे क्या, समस्या कहाँ छ अरे? उहाँको अहिले म के भन्नुभएको थिएँ, हाम्रो प्रभु चाहिँ लर्ड अफ अल एरिया, त्यो विषयमा प्रचार गर्नुभएको थियो म्याकवान सर। म त्यो विषय नै भेरी ब्युटिफुल म्यासेज दिनुभयो क्या। हाम्रो प्रभु चाहिँ सबै एरियाको प्रभु हुनुहुन्छ। हामी हाम्रो साथीभाइहरू छान्दाखेरि पनि है, साथी हो, हामी अफिसमा काम गर्नुपर्छ, संसारमा व्यापार गर्नुपर्छ, ठिकै हो, त्यो एरियामा प्रभु आउनुपर्छ। हामी हेर्नुहोस् है, त्यो एरियामा प्रभु आउनुपर्छ।
हामी स्पोर्ट्स खेल्नुपर्छ, राम्रो कुरो हो। त्यो एरियामा प्रभु येशू आउनुपर्छ। त्यो विषयमा प्रचार गर्नुभयो उहाँले, लर्ड अफ अल एरिया है, हाम्रो प्रभु येशू हो भनेर। ठिकै हो, उहाँले त्यो विषय एकदमै दामी प्रचार गर्नुभयो। हामी चर्चमा भेट्दै चर्चमा भक्ति गरेर बाहिर भए होइन, त्यहाँ पनि प्रभु येशू हुन्छ। आमेन। प्रभु येशू 24 आवर्समै हुन्छ। प्रभु येशूले सबै कुरा प्रभु जान्नुहुन्छ। धेरैचोटि हामी क्रिस्चियनहरू है अफिसमा काम गर्दा एकदम सिन्सियर हुनुपर्छ है। एकपल्ट म के भयो भने अफिसमा काम थिएन अहिले हो, त्यो भाइलाई मैले है प्रभुलाई ग्रहण गरेँ भाइ प्रकाशको चर्चमा। ल उहाँले फोन गर्नुभयो है, दाजु एउटा रिक्वेस्ट गरौँ भनेको है। के भयो भने त्यो भाइ यस्तो भाइ चाहिँ उहाँ त्यो बित्नुभयो, अन्त लु फ्युनरल गरिदिनु पऱ्यो अरे। मैले हुन्छ नि यार, मेरो अफिसको काम छ, हुन्छ आउँछु भाइ भने त्यही हाट गोसखान त्यही हुने हो, हाट बजार त्यही थियो। मैले घरको सेवा त चलाएको थिएँ, उहाँ त्यो एउटा सफाइकर्मी हुन्थ्यो, सानो गोसको जस्तो थियो। त्यसो गरेर अफिसमा मात्रै गर्दा भित्र आत्मा त चोर हो भनेपछि लाग्यो। अफिसको काममा चोरिस, अफिसको काममा थिएन। मैले प्रभु मलाई क्षमा गर्नु, मैले त्यो दिन चाहिँ सेल ल्याएँ क्या, सेल लेखेर गएँ अफिस। प्रभु म क्यासियर लेखेको छु है, क्यासियर लेखेको छु भोलि र पनि म अफिस जान्छु भने भित्र प्रभु बोल्नुभयो, ठिकै कुरा हो। म अफिसमा सरकारले मलाई तलब दिएको छ त्यो है, त्यो गरेर बाहिर काम गर्दा त this is not wrong, this is right होइन नि, होइन। म भनेको मैले भन्नु चाहेको थिएँ, हामी क्रिस्चियन भएर सबै एरियामा हामीले ठिक हुनुपर्छ, सबै एरियामा होइन, हाम्रो काम गरेर देख्नुपर्छ है। अनि मैले भन्न चाहेको थिएँ कुरा त्यो हो। यस कारण मैले भन्ने कुरा चाहिँ मिश्र देशबाट आउनु भन्ने, मिश्रले के देखाउँछ? साँच्चै नै मिश्र देश भन्ने एउटा देश, त्यो देशबाट आउनु नआउनु भनेको होइन है। मिश्र देशले के देखाउँछ? बन्धन, अपरेसन, दबाउ, जहिले पनि है बन्धन छ कि कति प्रार्थना गरिरहेको छ, के कुरा थिचिरहेको छ, अब कतिवटा कुरा बन्धन छ है। साथ धेरैचोटि है एउटा खानेपिउनेको मात्रै बन्धन भने क्षमा नै दिने बन्धन हुन्छ। कति वर्ष बसेको बिटरनेस, बन्धन, तिक्ता है, तिक्ता त्यस्तो छ है। अनि अर्को कुरा चाहिँ पोभर्टी, आत्मामा है के अरे गरिबी हुनुपर्ने कुराहरू। त्यस कारण मैले भन्न चाहेको कुरा चाहिँ परमेश्वरले भन्नुभयो, नाम दिनुभयो, तपाईँ के हुनुहुन्छ भन्दा चाहिँ उहाँ मेरो नाम चाहिँ है म हो जो म हो। मैले भन्न चाहेको कुरा के थियो भने परमेश्वरले हामीलाई चिन्नुहुन्छ, जान्नुहुन्छ है। अनि हामी देख्छौँ प्रभु येशूको नाम, परमेश्वरको नाम धेरै धेरैवटा छ है। म सदा भन्छु उहाँको नाम चाहिँ एउटा हामीले जब परमेश्वरले अचम्म काम गर्नुभयो, एल एलोन भन्छ, एकदमै उहाँ सर्वोच्च परमेश्वर हुनुहुन्छ। याहवे है, याहवे अनि एल्सदाई भनेर उहाँ त एकदमै सफिसियन्ट, उहाँ पाएपछि हामी सबै पाएँ। आमेन है। हामी चाहिँ एउटा मात्रै परमेश्वरलाई पुज्छौँ है, परमेश्वर एक हुनुहुन्छ अनि उहाँलाई पुज्छौँ। जस्तै युवा निसी भन्दा चाहिँ यो परमेश्वर मेरो झन्डा हुनुहुन्छ, झन्डा है, झन्डा हुनुहुन्छ। अब हामी यसो है हामी देख्छौँ भने हामीलाई एल रोही भन्छ नि, एल रोही भन्छ प्रभुले मलाई देख्नुहुन्छ, आमेन, देख्नुहुन्छ। कसैले मान्छे देखेका छैन है, मेरो साथीले देखेको छैन, तर प्रभुले मलाई देख्नुहुन्छ। प्रभुलाई है मलाई एडोनाई भन्ने के हो, उहाँ चाहिँ अब हाम्रो कस्तो हुन्छ, मालिक हुनुहुन्छ है। युवा राह भन्दा चाहिँ उहाँ चाहिँ हाम्रो गोठाला हुनुहुन्छ। प्रभु म तपाईँ मेरो गोठाला हुनुहुन्छ, तपाईँ मेरो राह हुनुहुन्छ, हामी देख्छौँ है। अनि एउटा शब्द छ है, उहाँ चाहिँ कोयना भन्ने शब्द चलाएको छ। उहाँ चाहिँ डाही परमेश्वर छ। उहाँ जब हामी उहाँलाई ट्याग्छौँ, उहाँलाई डाहा गर्ने परमेश्वर हुन्छ। हेर्नुहोस् है, म उहाँलाई भन्नु चाहेको त हामीले प्रभुलाई भन्दा पनि अरू कुरालाई बेसी प्राथमिकता दिँदैनौँ। यसै कारण प्रभुले भन्नुहुन्छ है, सम्पूर्ण हृदयले सम्पूर्ण प्राणले हामीले उहाँलाई प्रेम गर्नुपर्छ। आमेन, 100% सम्पूर्ण हृदयले, सब सारा बलले, सारा शक्ति, सारा मनले हामीले उहाँलाई प्रेम गर्नुपर्छ। अलिक त्यसमा कम्प्रोमाइज आउनु हुँदैन। सिम्पल कुरो क्रिस्चियनलाई भन्दा प्रभुलाई सधैँ माया गर्नु, प्रेम गर्नु, त्यो प्रेमले हामी छिमेकीलाई देखाउनु, सिम्पल त्यति नै हो। सबै कुरा प्रभुले भन्नु नि, 613वटा है शब्द, 613वटा आज्ञा थियो। सिम्पल कुरा प्रभुले के गर्नुहुन्छ, परमेश्वर सारै सारा मन सब प्रेम गर्नु अनि आफ्नो छिमेकीलाई प्रेम गर्नु, त्यति नै अरे, सिम्पल। अरू के गर्नु, जब हामी प्रेम हुन्छ, परमेश्वरलाई प्रेम गर्छ, हामी रिस उठ्दैन, हामी क्षमा गर्नु आउँछ।
हामीले पाप गर्नु मन लाग्दैन हो। जब परमेश्वरलाई के हुन्छ प्रेम, क्रिस्चियन सिम्पल कुरा पास्टर गौरवले भन्नुहुन्छ नि दाजु है, साँच्चै क्रिस्चियनलाई त प्रेम पकाउनु जीवन होइन, ठिक हो। पास्टरलाई भन्नुहुन्छ है मलाई भाइ दाजु होइन, उहाँले धेरैवटा है के अरे वर्सिप गीतहरू धेरै लेख्ने है बनाउनु भएको छ। क्रिस्चियनलाई त प्रेम पकाउने कुरा सिम्पल कुरा। हामी देख्छौँ यो राफा भन्दा चाहिँ प्रभुले हामी चङ्गाइ गर्नुहुन्छ। आमेन। हामी बिमार हुन्छौँ है, आत्मिक तौरले बिमार हुन्छ, उहाँलाई शारीरिकमा बिमार हुन्छ, उहाँ त्यहाँ यो राफा हुनुहुन्छ। हामीलाई शान्ति चाहिन्छ, यो सालोम हुनुहुन्छ, उहाँ शान्तिको परमेश्वर हुनुहुन्छ। हामी त्यो कुरा क्लेम गर्छौँ, प्रभु मलाई अशान्ति भएको छ, तब सालोमहरू क्लेम गर्छ। आमेन। हामी शान्तिको निम्ति उहाँ घायल हुनु है, हामी बाइबल पढ्छौँ, यशैया 53:6 लेखेको छ, यो साबोत हुन्छ, यो त सेनाहरूको प्रभु हुन्छ, उहाँले हाम्रो लडाइँ गर्नुहुन्छ। आमेन। उहाँले हाम्रो लडाइँ, हामी लडाइँ गर्दैनौँ, उहाँले लडाइँ गर्नुहुन्छ। हामी युद्ध कसले लड्नुहुन्छ? प्रभुले लड्नुहुन्छ। आमेन। धेरैचोटि हामी गल्ती गर्छौँ, हामी नै गर्छौँ होइन, प्रभुले हामीले गर्नुहुन्छ। गल्ती त हेर्नुहोस् है, हामी त्यो गर्नु हुँदैन। यहाँ के हुन्छ, उहाँ सिद्धिनुहुन्छ, उहाँ धार्मिकता हुनुहुन्छ। आमेन। हाम्रो धार्मिकता होइन, उहाँ हाम्रो धार्मिकता हुन्छ, उहाँ छित्किनुहुन्छ। हामी धार्मिकताको पोसाक लाउँछौँ, उहाँ प्रशंसाको पोसाक लाउँछ है। यो पोसाक त ल्याइदिने कुरा हो। उहाँ त्यो एउटा कस्तो भन्दाखेरि मेकेदिसन हुन्छ, उहाँले हामीलाई पवित्र पार्नुहुन्छ, उहाँले गर्नुहुन्छ, हामी मान्छेले गर्दैन पवित्र हुने कुरा। अब यसो हेर्दा गर्दाखेरि है, मलाई किनभने नयाँ नयाँमा आएर हेर्दा गर्दा के देख्छ भने परमेश्वरको प्रेम हामी देख्नुपर्छ। धेरैचोटि हाम्रो जीवनमा चाहिँ हेड नलेज हुन्छ है, यहाँ मात्रै बुद्धि हुन्छ। बाइबलले प्रभुले भन्नुभयो हृदयबाट गरेको हार्ट नलेज, भित्र नलेज, दुईवटा फरक हुन्छ है। ए म बाइबल जान्दैछु, ए बाइबल पढाएको भन्दा यहाँ मात्रै हुन्छ। तर जब परमेश्वर आत्माले काम गर्छ, नलेज क्या, हाम्रो ज्ञान बुद्धि कहाँ आउँछ? यहाँबाट आउँछ। आमेन। सिम्पल कुरो, यहाँको बुद्धि चलाउँछ, यहाँ चलाउँछ। वर्सिप पनि धेरैचोटि हामी मिठो गर्न सक्छ, वर्सिप पनि भित्र हृदयबाट आउने कुरा हो, सिम्पल हृदयबाट आउने कुरा हो। कसैलाई माया गरेर हृदयबाट गर्नुपर्छ है, नभए एक्टिङ हुन्छ। यसकारण मैले भन्न चाहेँ, प्रभुले भन्नुभयो है, म त के भन्नु भने म त एउटा साँचो दाखको बोट हो है। अनि मलाई लाग्छ मिठो कुरा है, हामी त्यस्तो वचन देख्छौँ के भन्छ है, कस्तो भन्छ परमेश्वरले जब काम गर्नुहुन्छ उहाँले हामी अचम्म कुरा गर्नुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। सिम्पल कुरा सम्झिनुहोस् म आज सिम्पल मेसेज गर्छु, यसो सम्झिनुहोस्। म त मैले भने म हो जो म हो भन्छ, उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ, आउनुहुनुहुन्छ, उहाँले सबै जान्नुहुन्छ है। तिमीलाई है मिश्र देशबाट निकाल्छु, उहाँले पहिल्यै भन्नुभएको थियो, उहाँले निकाल्नुभयो, शक्ति काम गर्नुभयो। हाम्रो जीवनमा उहाँले शक्ति काम गर्नुहुन्छ। आमेन। स्पिरिट हाम्रो जीवनमा निकाल्नुहुन्छ। मलाई लाग्छ अब परमेश्वरले मण्डलीमा ठुलो जागृति ल्याउनु चाहनुहुन्छ। आमेन। हामी मेन्टली एकदम तयारी हुनुपर्छ। मलाई यस्तो लाग्छ कि यस्तो भयङ्कर ठुलो परमेश्वरको अभिषेक आउँछ है, अनि मलाई भित्र स्पिरिटबाट लाग्छ कि ठुलो जागृति आउँछ है, हाम्रो देशमा हाम्रो मण्डलीमा ठुलो जागृति आउँछ, हामी त्यसको लागि तयारी हौँ है। अनि प्रभु श्री यसो हेर्दा है हाम्रो मुक्तिदाता हुनुहुन्छ है, लुका 2:11 भन्नुहुन्छ। अनि हाम्रो छुटकारा दिनुहुन्छ। उहाँ त परमेश्वरको थुमा हुनुहुन्छ है, यूहन्ना 1:28 भन्छ। उहाँ हाम्रो मध्यस्थ हुनुहुन्छ, मिडिएटर, पुल जस्तो हुनुहुन्छ। परमेश्वर र मान्छेलाई बनाउने बिचमा ब्रिज चाहिँ को हुनुहुन्छ? यीशु प्रभु हुनुहुन्छ, मिडिएटर। अरू चाहिँ अरू बाटो छैन है, अरू बाटो छैन, अरू बाटो छैन है। पहिलो तिमोथी 2:5 है, हिब्रू 9:15 छ त उहाँ मिडिएटर, मध्यस्थ। हामी प्रभु येशूद्वारा हामीले मुक्ति पाएका छौँ, प्रभु येशूद्वारा हामी धार्मिक भएका छौँ, हामी शान्ति पाएका छौँ। उहाँ चाहिँ हाम्रो मध्यस्थ हुनुहुन्छ, उहाँ हाम्रो एडभोकेट हुनुहुन्छ। पहिलो यूहन्ना 2:1 है। अब एडभोकेट भन्दा यहाँ अहिलेलाई धेरै थाहा छ, हाम्रो वकिल हुनुहुन्छ। हाम्रो केस हुन्छ आत्मिक तौरले शैतानले भन्छ है, तँ हारिस्, त सक्दैनस्, त सकिस् भने हामी पनि एउटा एडभोकेट चलाउँछौँ। को भन्दा ईश्वर प्रभु। आमेन। जब ईश्वर प्रभुले केस गर्नुहुन्छ, लड्नुहुन्छ, उहाँले जित्नुहुन्छ, हार्दैन। सिम्पल कुरा, सिम्पल कुरा, जस्तै केस पनि उहाँले जित्नुहुन्छ। हाम्रो एडभोकेट ईश्वर प्रभु हुनुहुन्छ। हाम्रो उहाँ के हुनुहुन्छ अरे? यसो हेर्दा त गोठाला हुनुहुन्छ, हिब्रू 13:20 हुनुहुन्छ। अनि हामी उहाँको है हामी उहाँको त्यो कस्तो भन्दाखेरि हामी उहाँको भेडाहरू हो हामी भेडाहरू हो, मूल गोठालो हुनुहुन्छ। त्यस कारण उहाँ प्रभुले भन्नुभयो, म चाहिँ जीवनको रोटी हो। सिम्पल बस, हामी थाहा, सबैलाई थाहा छ है, यूहन्ना 6:25 अब धेरैले भन्छ नि, मान्छेलाई चाहिने कुरा चाहिँ रोटी, कपडा र मकान अरे। अब आत्मिक तौरले रोटी चाहिँ परमेश्वरको वचन हो, कपडा भन्नाले धार्मिकताको पोसाक जो प्रभुले ल्याउनुहुन्छ। आमेन। चाहे मान्छे भयङ्कर धनी होस्, खरबपति अरबपति होस्, उसले प्रभु वचन पढ्दैन, धार्मिकता वस्त्र लागेको छैन भने उसँग चाहिँ आत्मिक मकान पनि छैन। आमेन। हामी साधारण मान्छेहरू जब हामी प्रभुलाई ग्रहण गर्छौँ, हामीलाई उहाँले आत्मिक पोसाक लाउनुहुन्छ, हामीले स्वर्गमा मकान पाउनुहुन्छ। आमेन। सिम्पल कुरा है, हामी त्यो त पक्का हो। उहाँ चाहिँ हाम्रो है एउटा लिभिङ वाटर हुनुहुन्छ, जिउँदो पानी हुन्छ। पानी कस्तो कुरो चाहिन्छ हेर्नुहोस्, पानी यस्तो यस्तो इम्पोर्टेन्ट होइन, कालिम्पोङमा पानी दुःख छ, पानी यस्तो साह्रो इम्पोर्टेन्ट कुरा हो, उहाँ हाम्रो जिउँदो पानी हुन्छ। यसो विचार गर्छ, मैले किन भन्थेँ उहाँको टाइटलको विषय किन भन्छु, हामीले उहाँको नामहरू मात्रै यसो मनन गऱ्यो भने आशीर्वाद हुन्छ। यसो उहाँ त अरे मेरो किल्ला हुनुहुन्छ, ऊ गढ हुनुहुन्छ, रक्षक हुनुहुन्छ है, उहाँ मेरो गोठालो हुनुहुन्छ, उहाँ मेरो शान्तिदाता हुनुहुन्छ है, अनि उहाँ मेरो राजा हुनुहुन्छ, राजा राजा हुनुहुन्छ। हामी जब भन्छौँ तब हामीले के हुन्छ भने हामीलाई हौसला बढाउँछ, उहाँ मेरो उकिल हुनुहुन्छ है, अरे मलाई यस्तो यस्तो परेछ, साह्रो परेछ प्रभु, तपाईँले मेरो निम्ति युद्ध गर्नुहुन्छ। उहाँ तपाईँ हाम्रो के हुन्छ, उहाँ हाम्रो योद्धा हुनुहुन्छ। अनि प्रभुले जब लडाइँ गर्नुहुन्छ उहाँले कहिले पनि हार्नु हुँदैन। आमेन। जब उहाँले केस गर्नुहुन्छ है, केस लड्नुहुन्छ, उहाँले कहिले पनि है जित्नुहुन्छ, जहिले पनि जित्नुहुन्छ। तर कुरा त के छ, हामी समर्पित भएर हामीले उहाँलाई भन्नु पऱ्यो, प्रभु मेरो तपाईँ किल्ला हुनुहुन्छ, तपाईँ मेरो उकिल हुनुहुन्छ, तपाईँ मेरो टिचर हुनुहुन्छ। जब हामी भन्छ प्रभुले हामी जीवनमा असल काम गर्नुहुन्छ है। उहाँ हाम्रो राजा राज हुन्छ, उहाँसँग चाहिँ हामीले दाखको बोटमा छौँ। अस्ति मैले हामी बिहान उठेर बाइबल पढ्दै गर्दा है, यूहन्ना 14 मेरो वाइफलाई भनेको थिएँ है, प्रभु येशूले भन्नुभयो म बाटो सत्य र जीवन। यसो विचार गर्दा त बाटो सम्झिनुहोस् त, बाटो हुनुहुन्छ अरे प्रभु येशू है, सत्य हुनुहुन्छ अरे, जीवन हुनुहुन्छ अरे। के पाएको छ त? हामी राइट ट्र्याकमा छौँ। हामी राइट ट्र्याकमा छौँ। बाटो हुनुहुन्छ उहाँ, सत्य हुनुहुन्छ, अनि उहाँ जीवन हुनुहुन्छ। मैले भन्न चाहेको कुरा थिएँ प्रिय राजा, हामी है तपाईँलाई मैले भन्न चाहेको थिएँ, उहाँ चाहिँ हामीले गोठाला हुनुहुन्छ है। त्यस कारण हामीले प्रार्थना गरौँ, भन्नु प्रभु मेरो जीवनमा तपाईँले काम गर्नुहोस्। आज यति हेभी यस्तो यस्तो कुरोहरू मेरो जीवनमा छ भने प्रभु मलाई सहायता गर्नुहोस्, म यो कुरादेखि छुटकारा हुन चाहन्छु, ताकि तपाईँको राज्यमा प्रतिज्ञाको मुलुकमा चाहन्छु। प्रतिज्ञाको मुलुक भन्दै पवित्र आत्माको भरपुरीको एउटा देखाउँछ। पास्टर रबर्ट काकाले जहिले भन्नुहुन्थ्यो है, मिश्र देशको त्यो संसार देखाउँछ। मिश्रको जुन चाहिँ एउटा बलिदान भयो है, निस्तार चाड भयो, प्रभु येशूले ग्रहण गरेको अरे। अनि यर्दन पारी त्यो पवित्र आत्माको एउटा भरपुरीको जीवन, यर्दन पारी पनि धेरै युद्ध गर्नु छ, तर प्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन। प्रभु हाम्रो साथमा। यस कारण हामीले तपाईँलाई सिम्पल वचन भनेको थिएँ, जब हामी वचन पढ्छौँ है, हामी ठिक ट्र्याकमा हुन्छ। जब हामी सङ्गतिमा हुन्छौँ हामी डिसिसन हुँदैन, हामीलाई के हुन्छ, हामी राइट ट्र्याकमा हुन्छौँ। यो कुरा हामीलाई चाहिएको छ है। यस कारण प्रभुले हामी सबैलाई आशिष दिन्।